यो हो समुद्र पुरेर दुबईले बनाएको मानव निर्मित सामुद्रिक टापु, जसलाई चन्द्रमाबाट समेत देख्न सकिन्छ। अनि यो मरुभूमिभित्रको हिउँ खेल्ने ठाउँ, अनि यो चाहिँ तापक्रम नियन्त्रण गर्न सक्ने सहर र यहाँको तापक्रम 20 डिग्री सेल्सियस मात्र हुन्छ, जबकि यहाँको बाहिरी वातावरणको तापक्रम 40देखि 45 डिग्री सेल्सियससम्म छ।
यो
आज हामी दुबईले बनाएका यस्ता 10 कुराहरूको चर्चा गर्नेछौँ जुन वास्तवमै अद्भुत छन्।
दुबई यस्तो ठाउँ हो ताकि विश्वको ध्यान आकर्षण गर्न सक्ने दुबई
नम्बर 1, मिराकल गार्डन। यो हो दुबईले बनाएको संसारको सबैभन्दा ठुलो फुलै फुलको बगैँचा।
एउटा समुद्रलाई टापु बनाएर जुन किसिमको एउटा चाहिँ विशाल विश्वलाई 10 वर्ल्ड रेकर्ड बनाउन सकिन्छ यस्तो स्थल बनाएको छ दुबईले।
45 लाखभन्दा बढी सुन्दर फुलहरूले सजिएको यो बगैँचा 72,000 वर्गमिटरको क्षेत्रफलमा फैलिएको छ। मरुभूमिमा यति ठुलो र सुन्दर बगैँचा बनाउनु निकै नै चुनौतीपूर्ण काम थियो, तर दुबईले यस्तो चुनौतीपूर्ण कामलाई पनि सहजै सम्पन्न गरेर विश्वलाई एउटा छुट्टै पाठ सिकाइदियो।
ल हेर्नु त, दुबईको एउटा यस्तो किसिमको एउटा गार्डन बनाएको छ, बगैँचा बनाएको छ। त्यो बगैँचा
संसारभरिका पर्यटकहरूलाई लोभ्याउने यो सपनाको बगैँचा सन् 2013 को भ्यालेन्टाइन डेको दिन उद्घाटन गरिएको थियो।
आज विश्वले चिन्न सक्ने भएको छ। 10औँ रेकर्ड छ, वर्ल्ड रेकर्ड छ 10वटा।
15 करोड खर्च गरेर बनाइएको यो बगैँचा केही महिनाभित्रै निर्माण सम्पन्न भएको थियो, जहाँ 400 जना कामदारले दैनिक काम गर्थे र यहाँ धेरैजना नेपाली कामदार नै थिए।
यस्तो किसिमको एउटा हेर्नु त फुलहरू कस्तो डिजाइन छ फुलहरूको, होइन? एउटा राम्रो नेतृत्व पायो भने देश कहाँसम्म के हुँदो रहेछ ल हेर्नु त।
यो बगैँचाको नाममा अहिलेसम्म 3वटा गिनिज वर्ल्ड रेकर्ड कायम भएको छ।
यस्तो किसिमको एउटा प्लेनको डिजाइन छ, त्यो फुलै फुलले भरिएको।
विश्वको सबैभन्दा ठुलो फुलको बगैँचा एयरबस A380, जुन विश्वको सबैभन्दा ठुलो फुलको आकार हो, जहाँ 5 लाखभन्दा बढी फुलहरू रहेका छन्।
ल हेर्नुहोस् है साथीहरू, दुबईको बारेमा छोटो कुरा केही कुराहरू
र विश्वको सबैभन्दा ठुलो टोपियरी आर्ट, जहाँ मिक्की माउसको आकार बनाइएको छ।
यो एउटा भिडियो मैले भेटाएको छु।
दुबई ल्यान्डमा अवस्थित यो मिराकल गार्डनमा विभिन्न जनावर र अन्य आकृतिको आकारमा फुलहरू बनाइएका छन्, जसले संसारभरिका पर्यटकलाई लोभ्याइरहेको छ।
त्यो भिडियोको आधारमा सानो भिडियो पनि तपाईँहरूको सामु राख्न दुबई यस्तो ठाउँ हो। ल हेर्नुहोस्, दुबईलाई एउटा समुद्रलाई उसले एउटा टापु निर्माण गरेर जुन किसिमको विश्व वर्ल्ड रेकर्ड बनाउन सफल भयो।
नम्बर 2, टेम्परेचर कन्ट्रोल सिटी। यो हो दुबईले बनाउँदै गरेको तापक्रम नियन्त्रण गर्न सक्ने सहर। मरुभूमिमा खडा भएको दुबईमा अत्याधिक गर्मी हुने भएकाले यस्तो सहरको कल्पना गरिएको थियो।
हाम्रो देश त त्यत्तिकै वर्ल्ड रेकर्ड छ नि, होइन?
असम्भव भन्ने कुरा केही छैन भनेर लगातार प्रमाणित गर्दै आएको दुबईले बसाल्ने यस सहर अत्याधुनिक पक्की सडक, ट्राफिक लाइट, ठुला ठुला अपार्टमेन्ट, होटल, पार्क र सुविधा सम्पन्न एसी सहितको हुनेछ।
हाम्रो देशमा विश्वको सबभन्दा अग्लो चुचुरो सगरमाथा छ। त्यस्तै किसिमको 8-9वटा विश्वले चिनाउन सक्ने
यो सहर 45 लाख वर्ग मिटरको क्षेत्रफलसम्म फैलनेछ र यो सहर विश्वको पहिलो तापक्रम नियन्त्रण गर्न सक्ने सहर बन्नेछ।
ताराहरू छ, कति हिमालहरू छ, कति कनालाहरू छ।
बाहिरी सहरको तापक्रम 40 देखि 45 डिग्री सेल्सियससम्म हुने दुबईको यस सहरको तापक्रम मात्र 20 डिग्री सेल्सियस हुनेछ।
हाम्रो त प्राकृतिकै दिइरहेको छ नि हाम्रो देशलाई। तर हाम्रो देश चलाउनको लागि एउटा यस्तो नेतृत्व चाहिएको छ दुबईको जस्तै।
नम्बर 3, पाल्म आइल्यान्ड।
दुबईको एउटा राजालाई हेर्नुहोस् यस्तो बनाउन सक्छ भनेर,
दुबईले बनाएको संसारको सबैभन्दा ठुलो मानव निर्मित सामुद्रिक टापु हो। समुद्र पुरेर यति ठुलो टापु बनाउनु संसारकै लागि निकै नै चुनौतीपूर्ण काम थियो, तर दुबईले यस्तो खाडीमा असम्भव काम सम्भव गरेर देखाइदियो।
होइन? दुबईको राजालाई सहयोग गर्ने अरू पनि होला, तर मेन नेतृत्व त राजा हो नि।
अन्तरिक्षबाट समेत देख्न सकिने यस टापुको क्षेत्रफल 5.72 वर्ग किलोमिटर रहेको छ, अर्थात् यसको आकार 800वटा फुटबल मैदान बराबरको छ।
राजालाई आज त्यस्तो देश कायापलट बनायो। त्यतिखेर दुबई एउटा मरुभूमि थियो है।
यो टापुभित्र सुविधा सम्पन्न सहर रहेको छ।
त्यो मरुभूमि अहिले विश्वले चिन्न सक्ने भएको छ।
यहाँ 800वटा अपार्टमेन्ट अनि 250वटा सपिङ मल र रेस्टुरेन्ट रहेका छन्, जहाँ विश्व प्रसिद्ध व्यक्तिहरूले अपार्टमेन्ट किनेर बसेका छन्।
ल हेर्नु त सहर कति राम्रो छ। एउटा दुई कुरो के, यो सहर जुन यो दुबईले बनायो नि, जुन चन्द्रमाबाट पनि देख्न सकिन्छ
जब दुबईले आफ्नो भूमि कमी भएको महसुस गर्यो, तब यति विशाल मानव निर्मित टापु बनाएर संसारलाई नै चकित पारिदियो।
यस्तो अद्भुत चिज बनाएको छ
निकै नै ठुलो भूकम्प र सामुद्रिक आँधीले समेत क्षति पुर्याउन नसक्ने यो टापुलाई धेरै मानिसहरूले संसारको आठौं आश्चर्य मान्दछन्।
ल हेर्नु त। दुबईले एउटा मरुभूमिमा आफ्नो जीवन खोजिरहेको थियो भने अहिले कैयौँ मान्छेहरूले हेर्नुहोस् त सहरको प्लेन बनाएको छ, उड्ने प्लेन बनाएको छ।
नम्बर 4, फ्लाइङ ट्याक्सी। यो हो दुबईले बनाएको उड्ने ट्याक्सी। भर्खर मात्र यसको सफल प्रक्षेपण भइसकेको छ भने सन् 2025बाट यसले व्यावसायिक उडान भर्नेछ। यो ट्याक्सीमा एकजना पाइलट र 4जना प्यासेन्जर गरी 5जनासम्म बस्न मिल्छ।
यहाँ एउटा पाइलट र चारजना प्यासेन्जर सहित पाँचजना बस्न सक्छ।
नम्बर 5, बुर्ज अल अरब। यो हो विश्वको एकमात्र सर्टिफाइड 10 तारे होटल।
भर्खरै मात्रै यिनीहरूले
तर अचम्म के भने यति भयङ्कर ठुलो यो होटल समुद्रमाथि बनाइएको मानव निर्मित टापुमा अवस्थित छ।
प्रक्षेपण गरेको छ, सफल प्रक्षेपण गरेको छ।
312 मिटर अग्लो यो होटल मात्र 5 वर्षमा दुबईले बनाएको हो।
हेर्नु त होटल कस्तो होटल बनाएको छ, समुद्रको बिचमा एउटा टापु बनाएर।
त्यसमा पनि 3 वर्ष त यो टापु नै बनाउन लाग्यो भने बाँकी 2 वर्ष मात्र यो होटल बनाउन समय लागेको थियो, जहाँ हरेक दिन 2000 कामदारले काम गर्थे।
हेर्नुहोस् है, यस्तो होटल त हाम्रो देशमा यो पहाडलाई बिचमा काटेर त्यहाँ माथि होटल बनाइदिने हो भने सम्पन्न होटल बनाइदियो भने विश्व त्यसै आकर्षित भइहाल्छ नि हाम्रो देशमा, होइन?
आजभन्दा 30 वर्ष अघि निर्माण सम्पन्न भएको यो होटललाई दुबईका नेताहरू अरबको पहिचान भएको हेर्न चाहन्थे र अरबी शैलीमा विश्वभरिका सबै कुरा देख्न चाहन्थे। यसका डिजाइनरले पनि आफ्नो सम्पूर्ण शक्ति लगाएर परम्परागत र भविष्यको दुबई बनाउन सहयोग गरे।
समुद्र यसरी हाम्रो यो दुबईको जसरी चाहिँ समुद्रमा यसरी पुरिराख्नु परेन,
यहाँ एक रात बस्नको लागि लाखौं रुपियाँ तिर्नुपर्छ।
होइन? समुद्री हाम्रो पहाड छ, पहाडको बिचमा एउटा होटल बनाइदियो, सुरुको सम्पन्न होटल बनाइदियो।
नम्बर 6, बुर्ज खलिफा। यो हो दुबईले बनाएको विश्वको सबैभन्दा अग्लो भवन। 830 मिटर अग्लो यस भवन बन्दै गर्दा कसैले पनि कल्पना गरेका थिएनन् कि यो विश्वको सबैभन्दा अग्लो भवन हुन्छ भनेर, किनकि बालुवा नै बालुवाले भरिएको मरुभूमिमा यस्तो संरचना बनाउनु लगभग असम्भव नै थियो।
ल हेर्नु त बुर्ज खलिफा, यस्तो समुद्रको बिचमा यस्तो बुर्ज खलिफा बनाइदिएको छ है। ल हेर्नुहोस्,
तर निकै नै दूरदर्शी नेतृत्व पाएको दुबईले कल्पनालाई वास्तविकतामा परिवर्तन गर्न सफल भयो।
विश्वको अग्लो रूपमा चिन्न सकिन्छ तपाईँको बुर्ज खलिफा।
40,000 कामदारले मात्र 5 वर्ष लगाएर बनाएको यस भवनलाई सन् 2010 मार्च 10 को दिन आधिकारिक रूपमा विश्वको सबैभन्दा अग्लो भवन घोषणा गरियो।
बुर्ज खलिफा यहाँ हमार नेपालीहरूले आफ्नो योगदान दिएको छ है।
अहिले बुर्ज खलिफाको नाममा 14 वर्ल्ड रेकर्ड रहेका छन्।
बनेको बुर्ज खलिफा
नम्बर 7, the Dubai fountain.
विश्वले चिन्दछ।
दुबईको बुर्ज खलिफा तालमा बनेको यो फाउन्टेन नाच संसारको सबैभन्दा ठुलो फाउन्टेन नाच हो, जहाँ सुमधुर अरबिक धुनसँगै पानीको नाच र आकर्षक बत्तीहरूको संयोजन देख्न सकिन्छ।
ल हेर्नुहोस्, यस्तो किसिमको एउटा पुल बनाइदिएको छ यता।
6600 बत्तीहरू र 50वटा रङ्गीबिरङ्गी प्रोजेक्टरहरू प्रयोग गरेर बनेको यस फाउन्टेनले 275 मिटरको उचाइसम्म पानी फ्याँक्न सक्छ।
अचम्म किसिमको यो पुल हेर्नु त, राति देखिने दृश्य कति अचम्म छ है। त्यो दृश्य
संसारभरिका पर्यटकहरूलाई लोभ्याउने यो फाउन्टेन नाचलाई रातको समयमा देख्न सकिन्छ।
राति मात्रै देख्न सकिन्छ।
नम्बर 8, स्की दुबई।
यो मानव निर्मित हो हेर्नु, मान्छेले बनाएको।
यो हो दुबईले बनाएको हिउँ खेल्ने ठाउँ। मरुभूमिले भरिएको दुबईमा कसैले पनि कल्पना समेत गर्न सकेका थिएनन् कि हिउँ खेल्ने ठाउँ बनाउन सकिन्छ भनेर।
ल हेर्नु त, मान्छेले बनाएको दुबईभित्र एउटा हिउँमा खेल्ने एउटा ठाउँ।
हेर्दा र सुन्दा समेत निकै नै अचम्म लाग्ने यस ठाउँमा वास्तवमै हिउँ जम्मा भएको छ।
हाम्रो नेपालमा त बनाइराख्नु पर्छ नि होइन, हिमाल अनुसार हिमालको बेस क्याम्पमा गएर स्किइङ एउटा चरा, त्यो हिउँमा बस्ने चरा,
त्यति मात्र कहाँ हो र, यहाँ त पेन्गुइन चराहरू पनि रहेका छन्। दुबईको एमिरेट्स मलभित्र अवस्थित यो ठाउँमा पर्यटकहरू हिउँको मजा लिन आउने गर्छन्।
त्यस्तै किसिमको एउटा अद्भुत
यहाँको तापक्रम 1 देखि 2 डिग्री सेल्सियससम्म रहेको छ। 6 करोड खर्च गरेर बनाएको यस पार्कमा हिउँ खेल्न 2 घन्टाको 30,000 रुपियाँ तिर्नुपर्छ।
ठाउँ बनाइदिएको छ दुबईले। हाम्रो देशमा त यसरी मानव निर्मित गरिराख्नु पर्ने बरु प्राकृतिक सुन्दरता आउनुपर्छ।
नम्बर 9, पानीमुनि बनाएको टेनिस स्टेडियम। यो हो दुबईले समुद्रमुनि बनाएको विश्वको एकमात्र टेनिस स्टेडियम।
आत्रिक किसिमको एउटा देशलाई राम्रो नेतृत्व गर्ने एउटा राम्रो लिडर चाहिएको छ।
2.5 अरब अमेरिकी डलर खर्च गरेर बनाएको यस भव्य स्टेडियमभित्र सामुद्रिक जीवहरूको अवलोकनसहित टेनिसको मजा लिन सकिन्छ।
त्यो लिडरले विश्वको समक्ष चिनाउन सक्छ।
नम्बर 10, दुबई मल।
हेर्नुहोस्, समुद्रभित्र एउटा टेबल टेनिस स्टेडियम छ।
दुबई मल संसारको सबैभन्दा ठुलो मल हो। 11,24,000 वर्गमिटरको क्षेत्रफलमा फैलिएको यो मल 50वटा फुटबल मैदान बराबरको छ।
समुद्रभित्र त्यो भर्खर निर्माण गरेको छ।
यहाँभित्र 1200वटा सपिङ सेन्टर र 14,000वटा कार अटाउने क्षमता भएको पार्किङ सहित अन्य थुप्रै आकर्षणहरू रहेका छन्।
अद्भुत चमत्कार छ होइन। एउटा समुद्रमा टापु बनाएर टापुमा यस्तो विशाल एउटा विश्वलाई चिनाउन सक्ने यस्तो विशाल एउटा महल
संसारभरिबाट यो मलमा सपिङ गर्न प्रतिवर्ष 10 करोडभन्दा बढी मानिसहरू आउने गरेका छन्। कुनै बेला पिउने पानी समेत नपाएर भौतारिरहेको देश आज एकाएक कायापलट भएको छ।
मात्र पहाड ठुलो विशाल
मात्र 25 वर्ष अघि मरुभूमिको बालुवामा जीवन खोजिरहेको थियो युएई, तर आज यही देशभित्र जीवन खोज्न आउनेहरूको लर्को लागेको छ।
वर्षमा 10 करोडसम्म मान्छेहरू सपिङ गर्छन्।
आजभन्दा 52 वर्ष अघि बेलायतबाट स्वतन्त्र भएपछि समृद्धि र विकासको गतिमा लम्किएको दुबईले अहिले दुनियाँलाई चकित पारिरहेको छ।
यस्तो मरुभूमिमा यस्तो चमत्कार बनाइदिएको छ। एउटा कस्तो राम्रो भइदियो भने के
दुबईलाई एउटा सुन्दर सपनाको सहर बनाउने श्रेय उनी शेख मोहम्मद बिन राशिद अल मोक्तामलाई नै जान्छ।
ल हेर्नु, हाम्रो देशमा यी हेर्नुहोस्, यहाँको राजा शेख मोहम्मद बिन रसिद अल मक्तौम,
जब दुबईले उनी जस्तो दूरदर्शी र कुशल नेतृत्व पायो तब एकाएक कायापलट गर्यो। 25 वर्ष अघि बालुवाले भरिएको दुबई अहिले ग्लोबल डेस्टिनेसन, ग्लोबल हब अनि संसारको सबैभन्दा धेरै पर्यटक भित्र्याउने सहरको तेस्रो नम्बरमा पर्छ।
यसको नाममा जान्छ। यो एउटा राम्रो नेतृत्वको कारणले गर्दाखेरि दुबई आज विश्वले चिन्दछ
अरू देशभन्दा 10 गुणा छिटो र फरक काम गरेर आफ्नो पृथक इतिहास रच्न चाहने दुबईले अहिले बनाएका संरचनाले विश्वको ध्यान खिचिरहेको छ।
है। यहाँले हामीले त्यो नाम नेतृत्व सुन्यौँ हाम्रो देशमा
तर आखिर 25 वर्षमै दुबईले यस्तो कसरी प्रगति गर्न सक्यो त?
है त। अब यो सानो
यसको बारे हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। डिस्कभर नेपाल हेर्दै गर्नुहोला।
भिडियो सम्पूर्ण साथीहरूले सेयर गर्नुहोला, सम्पूर्ण साथीहरूले चाहिँ हेर्नुहोला।
नमस्ते।
हस् त, धन्यवाद, नमस्कार।